नमस्ते, म प्रवीण दाहाल, विश्वविद्यालय क्याम्पस टियु किर्तिपुरको विद्यार्थी र त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्दै गर्दा विद्यार्थीको एजेन्डाहरू उठाउँदै गर्दाखेरि अहिले विश्वविद्यालयको एकदमै मेन इस्यु जुन विश्वविद्यालयलाई चाहिँ त्यसले धराशायी बनाइरहेको छ त्यो बहसको रूपमा हामीले अगाडि बढाउनु पर्ने हुन्छ र यो विषयलाई चाहिँ उजागर गरेर चाहिँ सबैले एकदम बहसको विषय बनाएर चाहिँ यो मुद्दा सल्टाउन र त्रिभुवन विश्वविद्यालयलाई जिताउन तपाईँ हामी सबैको आवश्यक हो। र यो विषयलाई तपाईँहरू सम्पूर्ण विद्यार्थीहरूले, सम्पूर्ण प्राध्यापक, सम्पूर्ण कर्मचारी र सम्पूर्ण शिक्षा प्रेमीहरूले उठाउनुपर्छ, उजागर गर्नुपर्छ भन्ने म ठान्दछु है। त्रिभुवन विश्वविद्यालयको करिब करिब 3722 रोपनी जग्गा हो। त्यसमध्येमा करिब 1000 रोपनी जग्गा चाहिँ एउटा माफियाको टिमले, एउटा दलालीको टिमले चाहिँ कब्जा गरिरहेको छ। यसरी त्रिभुवन विश्वविद्यालय माफियाबाट कब्जा हुँदै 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 खुम्चिरहेको छ। यो विषय हामीले उजागर गर्नु छ। अहिले यो विषयमा तपाईँ बोल्नुपर्नेछ, म बोल्नुपर्नेछ, हामी सम्पूर्ण बोल्नुपर्नेछ। एउटा विश्वविद्यालय ज्ञानको भण्डार र ज्ञानको उत्पादन गर्ने क्षेत्रमा त्यो संस्थालाई चाहिँ, त्यो संस्थाका जग्गा चाहिँ यसरी कब्जा गर्नु दुःखद पक्ष हो। त्रिभुवन विश्वविद्यालयको जग्गा छानबिन प्रकरणमा चाहिँ यसलाई छानबिन समिति बनाएको छ, एउटा नेपाल सरकारले छानबिन समिति बनाएको छ। त्रिताल समिति पनि भन्छौँ हामी त्यसलाई। त्रिताल समितिको नेतृत्वमा छानबिन समिति बनेको थियो। पछिबाट उहाँले फेरि राजीनामा दिएर अर्को एकजना थापाको नेतृत्वमा चाहिँ हाम्रो यो समिति बनेको छ र जसले चाहिँ त्यो जग्गाको छानबिन सबै गरेर चाहिँ शिक्षा मन्त्रालयलाई पनि सरकारलाई पनि बुझाइसकेको छ भन्ने कुरा भर्खरै हामीलाई रिपोर्टिङ प्राप्त भएको छ। यो कुरा हामी सामाजिक सञ्जालमा पनि कान्तिपुर टेलिभिजनले पनि लगाएको थियो, अन्य न्युज टेलिभिजनले पनि लगाएका थिए, मेन धारका मिडियाले लगाएका थिए। र त्यो विषय उठाउन त उठाउनुहुन्छ तर त्यत्तिकै सल्टेर जान्छ। र त्यो प्रतिवेदनको अनुसार चाहिँ लगभग त्रिभुवन विश्वविद्यालयकै पदाधिकारीहरू चाहिँ दोषी छन् भन्ने कुरा सुनिरहेको छ। अब ती दोषीलाई कारवाही हुन्छ कि हुँदैन त? हुनुपर्ने हो नि त। 1000 रोपनी जग्गा मिचिया छ, खाइया छ, दोषी कातो जग्गा मिच्ने संलग्न व्यक्तिलाई त कारवाही त हुनु पर्यो नि त, कारवाही त हुनु पर्यो नि त। हुन्छ कि हुँदैन? हाम्रो देशमा जब ठुला मान्छेका लिङ्कमा भएका, जब ठुलो राजनीतिक पहुँच पुगेका मान्छेहरू चाहिँ दोषी भए भने कारवाही नहुने प्रक्रिया छ। यो हाम्रो देशको संस्कार संस्कृति नै बनेको छ। अब यो हुन दिनु हुँदैन, तपाईँ हामीले रोक्नुपर्छ। तपाईँ विश्वविद्यालयलाई माया गर्ने विद्यार्थी हुनुहुन्छ भने, तपाईँ विश्वविद्यालयलाई माया गर्ने नेतृत्व हुनुहुन्छ भने, तपाईँ विश्वविद्यालयलाई माया गर्ने कर्मचारी र विश्वविद्यालयलाई माया गर्ने प्राध्यापक हुनुहुन्छ भने यो विषयमा तपाईँले बहस गर्न आवश्यक छ, हामीले बहस गर्न आवश्यक छ। आज विश्वविद्यालयको तपाईँ हामी पढ्ने संस्थाको 1000 रोपनी जग्गा त्यत्तिकै माफियाहरूले कब्जा गरेर लगेको छन्। यत्तिकै हामी छोड्छौँ, यसलाई हेरेर हामी बस्न दिन्छौँ, यो सुनेर पनि हेरेर बस्न दिन्छौँ, उनीहरूलाई त्यत्तिकै छोड्न दिन्छौँ भने तपाईँ हामीले पनि एउटा नैतिकता गुमाएका हुन्छौँ। त्यही भएर सत्यको पक्षमा सबै व्यक्ति बोल्नुपर्छ। माफियाको टिमले त जग्गा कब्जा गर्ने भन्ने कुरा सामान्य हो, तर त्रिभुवन विश्वविद्यालयकै कर्मचारी सङ्घले, प्राध्यापक सङ्घले चाहिँ जग्गा हडपेर तपाईँको चाहिँ भाडामा लाएर पैसा उठाउनु, हिनामिना गर्नु भनेको यो not a joke. यहाँ हामीले कोबाट हामीलाई नैतिक शिक्षा सिकाउने व्यक्तिद्वारा चाहिँ यो हुँदैछ, हामी हेरेर बसिरहेका छौँ। सर मिडियामा हेर्नुहोस्, तपाईँले विभिन्न चाहिँ अनलाइन पोर्टलतिर हेर्नुहोस्, सबै डाटा पाइहालिन्छ होइन। मैले केही डाटा सर टिप्दै गर्दाखेरि जुन ल्याबोरेटरी स्कुल छ, ल्याबोरेटरी स्कुल चाहिँ विक्रमसम्म 2057 सालमा 113 रोपनी जग्गा चाहिँ तपाईँलाई 15 वर्षको लागि दिएको थियो लिजमा। 15 वर्ष कटिसक्यो तर उसले दिँदैन। राजनीतिक पहुँचको आधारमा ऊ दादागिरी देखाएर बसिरहेको छ। त्यसै गरी राधास्वामी भन्ने राधास्वामी सत्सङ्गले पनि, तपाईँको धार्मिक संस्थाले पनि 15 रोपनी जग्गामा चलाइरहेको छ, उनले धार्मिक संस्थाहरूले हडपेर बसिरहेका छन् होइन। त्यसै गरी त्रिभुवन विश्वविद्यालयको प्राध्यापक सङ्घले 27 रोपनी 8 आना जग्गा लिएको छ। उनले चाहिँ प्राध्यापकको लागि अतिथि गृहहरू सटर बनाएर भाडामा लगाएको, नर्सरीलाई भाडामा दिएको, आफैले चलाएको, हिनामिना गरेको प्रमाणहरू बजारमा आइरहेका छन्, मिडियामा आइरहेका छन्। त्यसै गरी त्रिभुवन विश्वविद्यालयको कर्मचारी सङ्घले तपाईँको चाहिँ जग्गा लिएर त्यो जग्गा चाहिँ मोटरसाइकलको वर्कसप बनाउन, पेट्रोल पम्पहरू बनाएर चाहिँ भाडामा लगेर उनले चलाइरहेको छ, खाइरहेको छ। आर्थिक पारदर्शिता केही छैन। त्यसै गरी खानेपानी संस्थानले 18 रोपनी चलाएको छ, लगेको छ। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले 24 रोपनी जग्गा चलाइरहेको छ। गणतन्त्र स्मारकको लागि 60 रोपनी जग्गा छुट्याएको छ। नेपाल प्रहरी वृत्तले तपाईँको 6 रोपनी जग्गा हडपेको छ। बीपी प्लानेटेरियमले 150 रोपनी जग्गा ओगटेको छ। कृषि बागवानी केन्द्रले 281 रोपनी, आँखा अस्पतालले 10 रोपनी, टियु क्रिकेट ग्राउन्डलाई चाहिँ 80 रोपनी दिएको थियो है 25 वर्षको लागि भनेर। त्यो पनि अहिलेसम्म फिर्ता आएको छैन, फिर्ता लिने प्रोसेसमा छैन। त्रिपुरेश्वर स्थित जनप्रशासन क्याम्पसले 10 रोपनी 13 आना जग्गामा व्यापारिक भवन निर्माण गरेर चाहिँ 32 वर्षको लागि लिजमा दिइरहेको छ। आयुर्वेद क्याम्पसले 100 रोपनी जग्गामा चाहिँ आफ्नो क्याम्पस सञ्चालन गरिरहेछ। आयुर्वेद अनुसन्धान केन्द्रले 30 रोपनी जग्गा हडपेको छ। ब्लड ब्याङ्क 3 रोपनी, नैकाप क्षेत्रमा 125 रोपनी, बस पार्क र फोहोर सङ्कलन स्थलमा 100 रोपनी होइन। यो त हडपेको कुरा भइहाल्यो। र विभिन्न दाताहरूले टियुलाई भनेर दिएको जग्गा पनि व्यक्तिले हडपेको छन्, टियु संस्थाको नाममा आएको छैन भन्ने कुराहरू जहीँ तहीँ तपाईँले अनलाइन पोर्टलतिर हेर्न सक्नुहुन्छ, मिडियामा सनसनी छ यो। यस्तै हुन दिने त यो। यो राजनीति गर्ने नेताहरूले के गर्छन्, उहाँ जान्छन्, यिनीहरू कुनै काम लाग्दैनन् भन्ने अहिले भाष्य निर्माण गरिरहेको छ। तपाईँ सम्पूर्ण विद्यार्थीहरू, कक्षा कोठा कोठाको विद्यार्थीहरू बोल्नुपर्छ यो विषयमा, फिर्ता आउनु पर्यो नि त, फिर्ता ल्याउनु पर्यो नि त। त्रिभुवन विश्वविद्यालयमा चाहिँ तपाईँको विद्यार्थीहरूको कपी हराइयो, कपी हराइसके पछाडि त्यसको छानबिन समिति बनाइयो चन्द्रमणि पौडेलको नेतृत्वमा। र त्यो छानबिन समितिको प्रतिवेदन अनुसार चाहिँ बल्खुको परीक्षा नियन्त्रक, सहपरीक्षा नियन्त्रकहरू लगायत यहाँ टियुका ठुल्ठुला पदमा भएका व्यक्तिहरू चाहिँ समातिने कारबाहीमा पर्ने भन्ने जुन आएको थियो अरे प्रतिवेदनमा, त्यसको डरले ती कसैलाई कारबाही गरिएन। यहाँ पहुँच र पावरमा, राजनीतिक पहुँच र पावरमा भएको कसैलाई पनि कारबाही गरिँदैन। र यो जग्गा प्रकरण सार्वजनिक गर्नुपर्ने हो, सार्वजनिक हुनुपर्ने हो र दोषीलाई कारबाही हुनुपर्ने हो। टियुकै पदाधिकारी म्याक्सिमम छन् भन्ने सुनिरहेको छ, तर यो टियुको कुलपति केपी शर्मा, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँको भिसी सहकुलपतिले यो सार्वजनिक गर्नुपर्छ, सार्वजनिक गरेर दोषीलाई कारबाही गर्नुपर्छ। र कारबाही गरेन भने तपाईँ हामी सम्पूर्ण विद्यार्थीहरू यसमा उत्रनुपर्छ। हेर्नुहोस्, तपाईँ हामी पढ्ने संस्थालाई ज्ञान दिने संस्था धराशायीमा बन्दै गर्दा हामी उत्रेनौँ भने हामी नैतिकताको कुरा किन गर्ने? हामीले स्मार्ट बनेर के कुरा गर्ने? यस्ता कुरामा चाहिँ हामीले राजनीति गर्नुपर्छ, यस्ता कुरामा देशको लागि लड्नुपर्छ, शिक्षाको लागि लड्नुपर्छ सबैजनाले। आउने 7 गते, पुस 7 गते फेरि सम्माननीय प्रधानमन्त्री केपी ओली, उहाँ कुलपति हुनुहुन्छ, फेरि सिनेटको मिटिङ बोलाउनु भएको छ अरे। त्यो बेलामा हामीले जवाफ माग्नुपर्छ, त्यो बेलासम्म उहाँलाई जवाब दिन बाध्य बनाउनुपर्छ। त्यही भएर यो विषयमा सम्पूर्ण विद्यार्थीहरू बोल्नुपर्छ। यसको लागि हामीले अरू गृह कार्य होमवर्क गरेर उत्रनुपर्छ मैदानमा, सबैले बहस चलाउनुपर्छ। त्रिभुवन विश्वविद्यालयका हर कोहीले बहस चलाउनुपर्छ। यसको प्रतिवेदन सार्वजनिक गरेर जो जो दोषी हो उसलाई कारबाही गराउने बाध्य बनाउनै पर्छ तपाईँ हामीले, नत्र हो भने तपाईँ हाम्रो पनि हामी विद्यार्थी भन्ने नैतिकता गुमाइदिउँ, हामीले विद्यार्थी नेतृत्व भन्ने नैतिकता गुमाइदिउँ, हामीले छोडिदिउँ, त्यहाँबाट सन्यास लिएर हिँडौँ हामी सबैजना। त्यस्तो होइन भने बोल्नुपर्छ साथी हो, बोल्ने समय आएको छ। सबैजना सम्पूर्ण आम विद्यार्थीहरूलाई यो विषय उठान गर्न र बोल्न हुनका लागि र यसमा थप सङ्घर्ष गर्नका लागि म तपाईँहरूलाई अपिल र आह्वान गर्दछु। नमस्ते।